मान्य श्री महेन्द्र राय यादव। मान्यको समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, माननीय सभामुखज्यू, सर्वसम्मत निर्वाचित हुनुभएकोमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यूको कार्यकाल पुरै सफलता साथ मिलोस्, म विशेष शुभकामना दिन चाहन्छु। सामान्य सभामुख महोदय, आज स्वाभाविक रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको यो पहिलो संसदमा सामान्य प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। मलाई के लाग्थ्यो भने सामान्य प्रधानमन्त्रीजीले जसरी चुनावमा मत माग्नु भएको थियो आफ्नो पार्टीको लागि, त्यसै प्रकारले राष्ट्रिय जनता पार्टी नेपालले पनि मधेसी, थारू, आदिवासी, जनजाति, थारू, मुस्लिमको पहिचान र अधिकारको लागि मत मागेको हो र त्यही आधारमा राष्ट्रिय जनता पार्टी यहाँ आएको हो। र मलाई के विश्वास थियो भने सामान्य प्रधानमन्त्रीजीले यो संविधानको मुद्दाहरू, संविधान संशोधनका विषयहरूको केही बोल्नुहुन्छ भने मलाई बडा आशा लागेको थियो, तर उहाँले बोल्नु भएन। तर पनि नेपाल एउटा राजनीतिक अविश्वासको वातावरणमा निर्माण भएको छ। हामी के चाहन्छौँ भने यो अविश्वासको वातावरण र यो देशमा धेरै लिखित प्रतिबद्धताहरू भए, धेरै सहमतिहरू भए र कुनै कार्यान्वयन हुन सकेन। त्यस कारणले एउटा नयाँ विश्वासको वातावरण बनोस्। त्यो वातावरण बनाउनको लागि स्वाभाविक रूपमा राष्ट्रिय जनता पार्टी नेपालले उठाएका मुद्दाहरू र नेपाली जनताले सदियौँदेखि संविधान सभाबाट संविधान बन्नुपर्छ भन्ने त्याग र बलिदानको आधारमा त्यो चाहना पुरा हुन सकेन। त्यसकारण अहिले पनि यो संविधान जुन बनेको छ, ती संविधानका केही मुद्दाहरू, केही मागहरू र त्यसैभित्रमा विगतमा दुईटा दलले, नेपाली कङ्ग्रेस, एकीकृत माओवादी केन्द्रले संयुक्त रूपमा यही संसदमा उहाँहरूले प्रस्ताव दर्ता गराउनुभयो, जुन प्रस्ताव असफल हुन गयो र ती मुद्दाहरू अहिले पनि जीवित छन्। स्वाभाविक रूपमा नेपालको राष्ट्रिय राजनीतिमा राजनीति मुद्दालाई सम्बोधन र समस्यालाई हल नगरिकन देशलाई समृद्धि र शान्तितिर अगाडि कसरी बढाउन सकिन्छ? हामी चाहन्छौँ प्रधानमन्त्रीजीले जुन वचन यहाँ गर्नुभएको छ, हामी सहयोग गर्नका लागि तयार छौँ। यो देशमा शान्ति र सद्भाव कायम होस्, सामाजिक सद्भाव कायम होस्, देश आर्थिक सम्पन्नतातिर अगाडि बढोस्। हाम्रो चाहनालाई र हाम्रो मुद्दा र मागलाई उहाँले कसरी अगाडि बढाउन सक्नुहुन्छ, कसरी समाधान गर्न सक्नुहुन्छ, त्यो एउटा नयाँ उदाहरणको रूपमा विगतमा पनि धेरै सहमति र सम्झौताहरू भए, लिखित अलिखित भए। हामी चाहन्छौँ यो देशलाई समृद्धितिर लानको लागि, सबै नेपालीलाई देशको स्वाधीनता र राष्ट्रिय एकताको लागि बलियो बनाउनको लागि, एउटा देशको यत्रो मधेसी समुदायहरू, यत्रो मुस्लिम थारू जनजातिहरूलाई यो संविधानमा आफ्नो अपनत्वको लिनको लागि, यो समस्यालाई हल गर्नको लागि मलाई लाग्छ कि सामान्य प्रधानमन्त्रीजीलाई विगतको सरकारको बहुमत थिएन, तर अहिलेको सरकारको दुई तिहाई बहुमत छ र हामीलाई आशा र विश्वास छ यो सरकारले देशमा शान्ति र स्थिरता कायम गर्नको लागि सबै नेपालीलाई एउटा आफ्नो संविधानमा आफ्नो बराबरीको हक प्राप्त छ भने त्यो अनुभूति दिलाउन सक्नुपर्दछ मलाई लाग्छ। त्यस कारणले यो सरकारलाई दुई तिहाई पुर्याउनको लागि उहाँले मत माग्नु भएको छ, तर यो मत माग्नुभन्दा पहिले हाम्रो दलले, हाम्रो पार्टीले नै केही माग गरेको छ कि संविधान संशोधनको मुद्दाहरूको बारेमा सरकारले एउटा प्रतिबद्धता जनाओस्। हामी लिखित धेरै गऱ्यौँ, हामी लिखितको पक्षमा छैन। स्वाभाविक रूपमा सामान्य प्रधानमन्त्रीजीले एउटा नयाँ उदाहरण दिनुभएको छ। 2 नम्बर प्रदेशमा एकीकृत माओवादी र एमाले त्यहाँ सरकारलाई समर्थन गरेको छ। स्वाभाविक रूपमा एउटा विश्वासको आधार जग बलियो भएको छ र त्यसै विश्वासको आधारमा हाम्रो यो संविधान संशोधनको मुद्दाहरू मागलाई राष्ट्रिय विकास निर्माणको होइन प्रक्रियामा अगाडि बढाउनको लागि र सबैलाई समेट्नको लागि पनि यो सरकारले वातावरण बनाउनु पर्दछ। यो वातावरण बनाउनको लागि संविधान संशोधनमा उठेका मुद्दाहरू जसमा होइन खास गरी नेकपा एमालेको तर्फबाट हामी संविधान संशोधनका पक्षमा छौँ। आवश्यकता र औचित्यको आधारमा के के आवश्यकता, के के औचित्य हो, के हाम्रो माग जात छ भने त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ, होइन हाम्रो माग बेठिक छ भने होइन यो सरकारले हामीलाई बसाएर छलफल गरेर यसलाई टुङ्गाइदिनु पर्दछ। सरकारले समर्थन लिन चाहेको भने यी कामहरू सरकारको होइन दायित्व र जिम्मेवारीभित्र पर्छ, किनकि हामीलाई पनि जनताले माइन्डेट दिएको र हामीलाई समेटेर अगाडि बढाउनको लागि स्वाभाविक रूपमा यो देशमा होइन संविधानमा हाम्रो पनि होइन स्वामित्व होस्। हामीले पनि उठाएका माग यही हुन्। हामी चाहन्छौँ देशमा होइन विकासको प्रक्रिया अगाडि बढोस्। स्वाभाविक रूपमा प्रधानमन्त्रीको जुन अभिव्यक्ति मैले सुने, सबैको साथ सबैको विकास चाहिन्छ। हामी प्रधानमन्त्रीजीलाई पुरै सहयोग गर्न तयार छौँ, हाथो मालो गरेर हिँड्न तयार छौँ। हामीलाई लान चाहनुहुन्छ कि चाहनुहुन्न, वातावरण बनाउनु छ कि बनाउनुहुन्न भने सामान्य प्रधानमन्त्रीको र अहिले दुई तिहाईको सरकारको काँधमा जिम्मेवारी छ। स्वाभाविक रूपमा यो क्षेत्रलाई, यो समुदायलाई, यी वर्गलाई हिजोसम्म तपाईँहरू उठाउँदै हुनुहुन्थ्यो, वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक समस्याहरू नेपालमा छ। यी समस्याहरूलाई कसरी हल गर्ने? देशमा गरिबी छ, बेरोजगारी छ, देशमा होइन जटिलताहरू छन्। हामी सबैले मिलेर गयो भने यो देशलाई 5 वर्षको भित्रमा अगाडि बढाउन सक्छौँ। यो सङ्कल्प गरौँ। सङ्कल्प गर्न बेला आएको छ, तर यो मुद्दालाई, राजनीति मुद्दालाई हल नगरिकन यो सङ्कल्पले कसरी हामी अगाडि बढ्न सक्छौँ? त्यस कारणले यसपालि हामीले कुनै लिखित रूपमा हामी सरकारलाई कहिले पनि हामी गरेनौँ। सरकारको वचनमाथि, प्रधानमन्त्रीको वचनमाथि विश्वास छ। प्रधानमन्त्रीले जो बोल्नुहुन्छ त्यो काम पुरा गर्नुहुन्छ भने हामीलाई विश्वास लाग्यो राजपा पार्टी नेपाललाई। यो विश्वासको आधारमा केही राजनीतिक समस्याहरू देखिएको छन्। स्वाभाविक रूपमा देश विकासको लागि सरकारले भन्न चाहन्छु कि एउटा सङ्कल्प गरोस्, केही सानो कुराहरूबाट सङ्कल्प गरोस्, यसमा राष्ट्रिय सहमतिको वातावरण बनोस्। मलाई चाहेको हामी कोही सत्ता पक्ष र प्रतिपक्षभन्दा पनि यो मुलुकलाई अगाडि बढाउनको लागि एउटा सङ्कल्प आवश्यक छ। त्यो सङ्कल्पको होइन खाका प्रधानमन्त्रीजी ल्याओस्, अरू केही खाका होइन। यो देशलाई स्वच्छ अभियानकोतिर अगाडि बढाउँ, देशलाई दिशामुक्त गरौँ, देशलाई निरक्षर उन्मूलन गरौँ, देशलाई प्रत्येक खेतमा होइन पानीको व्यवस्था गरौँ। केही हाम्रो साझा काम छ शिक्षा र स्वास्थ्यमा। मलाई आग्रह छ, सामान्य प्रधानमन्त्रीसे विशेष आग्रह छ, एउटा सर्वदलीय बैठक बोलाउँ, धेरै पार्टी पनि छैन, सजिलो हुन्छ, सबै एउटा राष्ट्रिय अभियानमा, महान अभियानमा अगाडि बढाउँ, देशलाई समृद्धि र शान्ति र सद्भाव कायम गरौँ, सुशासनको अनुभूति होस्। नेपालमा अहिले सरकार बनेको छ, सुशासनको अनुभूति छैन। किन चाहिँ भने हामीले यो सरकारलाई समर्थन गर्न खोज्न आँटेको विश्वास जस्तो लाग्यो, तर पनि एकजना हाम्रो माननीय सभासद रेशम चौधरीजी जो यो सरकारले मत लिन चाह्यो भने हामीले आग्रह अनुरोध गर्दै आएको थियो। सभामुखजीलाई विशेष आग्रह र गर्न चाहन्छु, सभामुखजीको मार्फत रेशम चौधरीको उपस्थिति आज भइदिएको भए मलाई सरकारलाई समर्थन गर्न र सहयोग गर्न एउटा आँट आउन सक्थ्यो, तर सरकारको कमी कमजोरीको कारणले माननीय रेशम चौधरी हुनुहुन्न यहाँ। त्यस कारणले माननीय रेशम चौधरीजीको स्वास्थ्य उपचारमा जुन परिस्थिति त्यहाँ निर्माण भएको छ, उहाँलाई सरल र सहज ढङ्गले होइन उचित इलाजको व्यवस्था होस्। स्वाभाविक रूपमा कानुन राजमा कानुनको हामी पालना गर्छौँ, कानुनबाट होइन छुट्ने सवालमा पनि होइन अलि सभामुखको ध्यान मैले आकर्षण गर्न चाहेको हुँ। स्वाभाविक रूपमा अहिले जुन बलात्कारीको कुरा उठेको छ, मैले पनि त्यसलाई जोरदार समर्थन गर्न चाहन्छु कि यो देशमा गरिब परिवारमा इज्जत र प्रतिष्ठाको सम्मानको जिन्दगी नेपाली जनताले बाँचिरहेको छैन, चाहे त्यो पहाडमा होस्, चाहे त्यो हिमालमा होस्, चाहे त्यो तराईमा होस् या मधेसमा होस्। त्यस्ता अपराधीहरूलाई विगतमा जसरी भारतमा कानुन बनेको छ भने त्यस्तो प्रकारको सरकारले कानुन बनाएर त्यस्तो अपराधीलाई लामो समय होइन त्यस्तो कठोर निर्णय कानुन बनाउनु पर्दछ अनि बल्ल यो देशमा होइन शान्ति र अमन चैन हुन सक्छ। यो बलात्कारीबाट देशको प्रतिष्ठा होइन, देशको प्रतिष्ठामाथि आघात पुगेको छ। यस्तो कुरालाई अगाडि बढाउन अगाडि स्वाभाविक हामी चाहन्छौँ। सामान्य प्रधानमन्त्रीजी, तपाईँलाई हामीले विश्वासको मत दिनको लागि तपाईँले एउटा सार्वजनिक र मलाई लाग्छ आजको यही हाउसबाट तपाईँले एउटा प्रतिबद्धता जनाइदिनुहोस् ताकि नेपाल एक भएको छ, नेपाली जनता एक भएको छ। नेपालमा जति पनि समस्या संविधानमा छन्, जुन नेपाली जनताले सद्यौँदेखि त्याग र बलिदानबाट जुन संविधानमा हामीले उठाएका मुद्दाहरूलाई तपाईँ आजदेखि घोषणा गरिदिनुहोस्। भोलिदेखि नेपालको राष्ट्रिय राजनीतिमा तपाईँको उचाइ, यो सरकारको उचाइ र दुई तिहाई पुग्छ र त्यो हिसाबले पनि र जसरी तपाईँले त्यहाँ 2 नम्बर प्रदेशमा एउटा उदाहरण दिनुभयो, एउटा विश्वासको आधारमा। त्यसै आधारमा हामीले पनि तपाईँको एउटा सार्वजनिक अभिव्यक्तिको माथि माथि हामी विश्वास गरेर तपाईँसँग कुनै हाम्रो लिखित प्रतिबद्धता धेरै गरे हामी गर्न चाहँदैनौँ, तर हामी यो सरकारलाई यो मुद्दासहित देशमा शान्ति सुरक्षा र विकासको लागि, सन्तुलित विकासको लागि, हिमाल पहाड तराई सबै क्षेत्रमा होइन, सन्तुलित विकासको लागि एउटा साझा सङ्कल्पको साथ यो सरकारी आगे बढोस्। त्यसै कारणले यो सरकारलाई आफ्नो माग र मुद्दालाई सम्बोधन हुनेछ, त्यो आशा विश्वासमा एउटा विश्वासको परम्परा बढ्नेछ र नेपाली जनताले चाहेको सबै राजनीतिक पार्टीहरू एक ठाउँमा उभिएर देशलाई समृद्धि र शान्तितिर अगाडि बढाउँछ भने त्यो राष्ट्रिय जनता पार्टी नेपाल यो सरकारलाई समर्थन गर्छ, विश्वासको मत दिन्छ, त्यो विश्वास बनाउन चाहेको। अन्तमा यो विश्वासको मतलाई दुई तिहाई पुगेको छ। यो सरकारले मलाई लाग्छ कि हाम्रो सबै कामहरू हामीले उठाएका, राजपा पार्टीले उठाएका मागहरू सबै सम्बोधन र समाधान हुनेछ र त्यसैको आधारमा धेरै बाहिर हल्ला भएको छ, राजपा पार्टी सरकारमा जान्छ। राजपा पार्टी अहिले सरकारसँग हाम्रो सरकारमा जाने कुनै प्राथमिकतामा छैन। हामी अहिले सरकारमा जाँदैनौँ। हाम्रो लागि प्रथम पक्ष भनेको यो संविधान संशोधनको मुद्दा, यो समस्याले हल गरिसकेपछि सरकारले एउटा वातावरण बनाउँछ भने त्यसपछि यसलाई विचार गर्न सकिन्छ। तर अहिले सरकारमा जाने हाम्रो कुनै लक्ष्य एउटा उद्देश्य छैन। त्यस कारणले हाम्रो मुद्दा नै प्रमुख हो, सरकारले यसलाई सम्बोधन गर्छ। धन्यवाद।